Happy birthday to the बुहारी नानी।
Everyone happy birthday बुहारी नानी, ह्याप्पी बर्थडे।
तपाईँको सक्यो?
सक्यो, अब खाना खा रहे, बारबेक्यू कर रहे।
ए, बार्बिक्यू गर्ने।
ल आमाहरू विस गर्नुहोस् है, दिदीहरू विस गर्नुहोस् होइन, हाम्रो बुहारीलाई गरिदिनु होइन, विस गरिदिनु उहाँलाई।
गर्नुहोस्, को को बाँकी छ गर्नुहोस्,
सबले होइन विस गरिदिनु है।
Thank you so much, thank you. मुझे इतने सारे गिफ्ट आए ना, इतने सारे गिफ्ट।
केक भी आया होगा ना केक?
केक भी बहुत ज्यादा आए और आयुष वाला केक तो सबसे बेस्ट था। अब कल देखना।
ठीक है, ठीक है, देखिए।
और आयुष ने मेरे लिए घर भी सजाया है।
अच्छा। आयुष ने दिया था ना, तो केक अच्छा ही होगा ना?
बहुत अच्छा था, बहुत बहुत बहुत।
आयुष की चॉइस अच्छी है ना?
वो तो है।
वही तो है ना। घर भी सजाया।
ए विमला आमालाई तान लिइदिनु त, विमला आमालाई लिइदिनु त।
कल ब्लॉग में देखेंगे।
हेलो, ह्याप्पी बर्थडे बुहारी नानी।
Thank you so much Dai, thank you.
आपने सिखाया ना, इससे ही कर।
Okay.
Hello hello hello.
Happy
इससे इजी होता है। हेलो हेलो।
इजी होता है।
हेलो आमा।
आमा भिडियोमा आउनु न।
भिडियो गरौँ, भिडियो।
Okay, welcome welcome. ल सबजना माथि आउनु अनि बुहारी नानीलाई बर्थडे विस गर्नु है सबैजनाले पालै पालो।
विस गर्नु अनि केक काट्ने अनि
हेलो हेलो बुहारी नानी, ह्याप्पी बर्थडे टु you. हाम्रो बुहारीलाई धेरै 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 धन्यवाद। हाम्रो बुहारीको जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो बुहारीलाई रोग नलागोस्।
Thank you so much आमा, thank you.
हाम्रो बुहारीलाई रोग पनि नलागोस्, केही नहोस्। एकदम आइज फ्यामिलीले यसरी नै सबै आमा दिदी बहिनी दाजुभाइहरूले सधैँभरि माया गरिरहून् अनि हाम्रो बुहारीलाई सबैको आशीर्वाद लागोस्, राम्रो होस्, एकदम अगाडि बढेर जानु बुहारी नानी। एकदमै यो हाम्रो आज फ्यामिली आमाहरूले दिएको आशीर्वाद लागोस्। एकदम धेरै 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 धन्यवाद हाम्रो बुहारीलाई। Thank you.
Thank you so much आमा। दीदी जल्दी से केक कट कर
ल thank you, thank you नानी।
ठीक है, ठीक है।
केक काट्ने ल।
ओके शान्ति सिस, ल रेडी हुनु हजुर, प्रिपेयर गर्नु एकदम। ल उहाँहरू पनि व्यस्त छ त्यो ल।
प्रिपेयर छु।
ओके।
अघिदेखि वेटिङ बुहारीको।
चलो। Wishing you happy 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 many many return of the day. Okay, happy birthday, happy birthday, happy birthday.
Happy birthday नानी, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे बुहारीलाई।
Happy birthday.
Thank you so much. Thank you everyone. Thank you.
बुहारी नानी।
Welcome, welcome.
धेरै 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 धन्यवाद हाम्रो बुहारी नानीलाई।
Many many happy returns of the day बुहारी नानी।
Thank you so much. Thank you Ama. Thank you.
सधैँभरि आमाहरूलाई सम्झिनु, हामीले पनि सम्झिरहेको छौँ।
Thank you आमा।
केही पर्यो भने भन्नुहोस्, हामी छौँ होइन आमा?
हो नि।
हो, बुहारीले जहिले सम्झिनु, बुहारीलाई हामी धेरै माया गर्छौँ। बुहारी हामी त यस्तो माया गर्छौँ।
धन्यवाद आमा, धन्यवाद।
बुहारी हाँस्दा हामी हाँस्ने, बुहारी रुँदा हामी पनि रुने। बुहारीलाई पिर पर्दा हामीलाई नि पिर परेको छ।
अब रुने होइन, रुन पर्दैन, अब रुन हुन्न अब।
ल बुहारी नानी खानुहोस् तपाईँलाई। अब यो सबैलाई आइजे जनता सबैलाई।
ओके।
अब मैले खानु त होला नि।
Thank you so much Dai. Thank you.
सधैँभरि यो जन्मदिन यसरी नै मनाउन पाऊँ है।
Thank you so much आमा, thank you.
अनि केक मिठो थियो बुहारी अघि?
एकदम एकदम मिठो थियो।
केकै केक आज।
उता लगेको केक पनि मिठो थियो, बुहारीलाई मिठो लागेको थियो है।
ये बहुत बहुत।
मलाई भन्नुहोस् ल, अब म अनि अर्डर गरिदिन्छु।
ल हजुर।
र मिठो छ कि त्यहाँ?
मैं जाऊँ?
Okay, thank you so much, thank you so
Okay, thank you, thank you, thank you. Happy birthday once again बुहारी नानी।
Thank you so much बुहारी नानी, thank you, thank you, thank you. हाम्रो बुहारीलाई अझ भाइलाई ल्याइदिए, भाइ पनि आउनु भएको भए हाम्रो छोरो खोइ।
बार्बिक्यू गरेको आमा।
बार्बिक्यू गरेर माथि कौसीमा होला।
माथि बार्बिक्यू।
मासु पोल्न लाग्यो अरे।
हजुर।
आप लोग ने क्रिएट किया हुआ जो आईजे फैमिली है, इंटायर आईजे फैमिली की तरफ से।
आपको जन्मदिन का बहुत बहुत मुबारक। ऐसा ही खुश रहें, हैप्पी रहें और हमेशा हेल्थी रहें, ये हमारा विशेष है। और जितना भी आगे अपकमिंग फ्यूचर में कोई भी हो, हम लोग हमेशा साथ हैं एज आईजे परिवार। और जो आप लोगों ने क्रिएट करके रखा है ये परिवार हमेशा आपका साथ में है और हमेशा खुश रहें। किसी भी चीज़ में परेशान होने का और दिल में लेने का और दुख मनाने का कोई टाइम नहीं है। अभी हमेशा हैप्पी रहना। और आप दोनों को जो happy married life Together.
Married life, yes.
हम लोग के लिए तो पूरा सेलिब्रेसन ही सेलिब्रेसन दे रहे हैं, तो आप लोग भी इसी तरह से खुश रहें और आबाद रहें और हैप्पी रहें।
Thank you so much
सब लोग के तरफ से हमारा भाई और बहू के लिए, भाई और बहू के लिए ये हमारे लिए हमारे साथ तरफ से शुभकामनाएं इंटायर आईजे फैमिली की तरफ से।
हाम्रो बुहारी कहिले दुखी नहुनु, धेरै आमाहरू छौँ हामी।
Thank you so much भाई। Thank you. Okay guys, take care.
Thank
Thank you so much. Thank you for everything. Thank you. मेरा बर्थडे आप लोगों ने बहुत स्पेशल बनाया है। Thank you. Thank you so much. Thank you.
Okay okay बहू।
Bye.
Bye bye बुहारी नानी, bye bye.
Bye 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 bye.
Bye bye बुहारी, बाई बाई।
ह्याप्पी बर्थडे पुरा भयो।
हेर्दा हेरेको हेरै, केकले सास फेरेको फेरै है।
ए त्यो घरमा खाने मान्छे पनि छैन कि है?
मैले त लगेर दिइसकेँ अन्त दिँदै ल्याउ आउँदै अब यो नि भोलि कसैलाई लगेर दिने हो।
आमामा। है शान्ति, कहाँ लडिदिन्छ शान्ति? साँच्चै हजुरको पनि मान्छे खाने मान्छे छैन होला नि।
छ दिन यता।
ए छिमेकीहरू।
म खाने मान्छे यहाँ छैन, लगेर दिन्छु। बक्स फाल्दिनँ, बक्सभित्रै प्याक गरेर लगेर।
होइन, यो केक पसलेहरूले के शान्ति, नानुको उस त जहिले नै आयो हुन्थ्यो भन्ने होला कि यी त्यो 50वटा भन्दा बढी बिक्री भइसक्यो भाइ केक के यो नानीको बर्थडे र उसमा के है नेपालको काठमाडौँको अहिले धेरै बिक्री भयो।
हजुर।
व्यापार बढेछ।
ए एकदमै।
त्यही त।
अझै उनीहरूलाई कति
मैले केक अर्डर गरेको गरेँ भर यहाँ मलाई ओनरले फोन गरेर ल्याइसक्यो आन्टी।
ल अब ओनरलाई हामीलाई स्पेसली हामीलाई 15-16 दिनमा एउटा केक बनाइदिनु पर्छ, स्पेसली फ्रीमा भन्नुपर्छ है सानो।
अब पिके छोरा तेजिरेको लाइफ झर्छ जस्तो लाग्यो, त्यो कराउनु त तेजिरेलाई।
किन दिदी?
ऊ गरिदिनु न आमा, कपी लिङ्क गरिदिनु न, कपी लिङ्क गरिदिनु।
तेजिरे नै कहाँ पुगेको छ, छैन मान्छे।
खाना पकाउनु होला नि।
ए बिचरा ऊ अब ड्युटीमा होला नि बिचरा, अब के गर्ने?
छैन ड्युटीमा त।
यस्तो
सबैजनाले कपी लिङ्क गरिदिउँ त।
ए त्यो दिन त बिचरा अब काममा हुन्छ के हुन्छ, अनि त्यही त हो नि। शान्ति नानु, अनि कतिखेर हो त केक काट्ने हजुरको?
यस्तो हुँदै हुँदै झर्छ।
हजुर।
बुहारीको केक काट्न हो, म त्यही भएर म तल बसिरहेको केक ह्याप्पी बर्थडे भन्छु भनेर।
हजुर हजुर।
कहाँबाट कता कता पुर्याइदिएको छ हेर न।
यहाँ त
अन्जन बाबु कता जानुभयो, तारा भाइ कता जानुभयो, आउनुहोस् है।
त्यही
आउँछ आउँछ दिदी, सबै अहिले माथि आउँछ। अनि ऋतु के छ कान्छु हालखबर? यो कसको फोन आयो?
एकदम ठिक छ आन्टी।
हो रमाइलो छ है। हामी आइजेला अहिले 2-3 दिन भयो, भ्याइ हिँड्न भ्याइ
ए ल,
ए दसैँ तिहार आइरहेछ
छ भने,
भ्याइ नभ्याइ छ त्यही त।
आन्टी।
भ्याइ हिँड्न भ्याइ छ भने है।
अन्जन पनि आउनुभयो त मुनिबाट।
अब केक जति भाइ बुहारी कहाँ पुग्ने, हामी चाहिँ लाइक केक खाने, कमेन्ट मासु सम्झिने, रिपोस्ट दाल भात सम्झिनु पर्यो है हामीले है, होइन
आज त।
त्यही हो।
कि मैले ठिक कुरा गरेँ कि होइन भने?
हो, ठिक भन्नुभयो दिदी।
हो,
हामी फोटो हेर्ने, अनि यसो फोटो हेरेर लाइकलाई चाहिँ केक सम्झिनु पर्यो, कमेन्टलाई चाहिँ मासु भात सम्झिनु पर्यो, रिपोस्टलाई चाहिँ दाल भात सम्झिनु पर्यो। अब के हाल्नु त होइन?
दाल चटनी सम्झिनु पर्यो है।
त्योभन्दा पहिला फेरि मना आन्टी पुग्नुहुन्छ फेरि लाइक कमेन्ट रिपोस्ट गर्न फेरि।
कहाँ
मना दिदीले त मेरो सबैमा गर्नुहुन्छ रिपोस्ट त।
अहिले सानो, अहिले त डिबी एउटै भएर कसले हाल्यो कसले हाल्यो, म त ऋतु कहाँ गयो कता हाल्यो, ऋतुले हाल्दै हाले होइन भन्छु, डिबी त यत्रो रहेछ, अनि कहाँबाट चिन्छु त मैले?
ऋतुले जतिकै धेरै त कसले हाल्छ। मैले आज 12वटा पोस्ट गरेको छु त्यो आजको आशा आमाको लाइभको मात्रै 12वटा, अनि अगाडिको त 5-6वटै हालेको छु।
हजुर राम राम राम।
कति हालेको छु कि
ठिक छ नानु।
मैले पनि गरेको छु आज त आशा आमाको त।
होइन आज त्यो अरूभन्दा के अरे डोनेसन गरेको त्यो अब बिहानको डोनेसन गरेको चाहिँ भाइरलै गर्नुपर्ने हो कि हामीले। भोलि बिहान बुहारीले नै हाल्ला।
भाइरलै भइरहेछ आन्टी, गइरहेछ।
भोलि बिहान बुहारीले नै हाल्ला होइन, त्यो भाइरलै बनाउनुपर्छ, किनभने यो दुश्मनहरूलाई टुप्पी ठाडो बनाउनुपर्छ।
अँ,
देखिस्, एउटा विदेशबाट आएर एउटा चेलीले नेपालमा यस्तो गरेछ भनेर देखाउनुपर्छ होइन,
हेरेको हेरे बनाउने। अँ हो।
हो,
त्यो सम्झेर गरिदिनुपर्छ सबैले।
म त थाहा छ रिता, मेरो त पछि पछि त लाइक कमेन्ट अहिले त मेरो त्यो फेभरेट हुँदै हुन्न क्या, त्यो टिकटकले दिँदैन अहिले त। अनि कमेन्ट पनि अस्ति अस्ति त भएन।
ऊ हुन्छ कि आन्टी, त्यसको पनि लिमिटेड हुने रहेछ के कमेन्टहरू सबै।
अँ, अनि मैले रिपोस्ट त हुन्छ सबैको है, यहाँ सुन्नेहरू सबैले माइन्ड नगर्नु ल, आन्टीले फेरि हामीले चाहिँ कमेन्ट गरेन भनेर मेरो हुँदै हुन्न अहिले त। अहिले भएछ एउटा दुइटा। हिजो त अनि के भएको भन्न, बुहारीले हालिहाल्यो है, राति 12 बजेसम्म बस्नु भन्यो कहाँ त्यो टिकटकमा ह्याप्पी बर्थडे नानु भन्छ भने त हुँदै हुन्न, भोलि बिहान उठेर गरेको मैले त त्यो रिपोस्टै भयो होइन, त्यो ह्याप्पी बर्थडे त हुँदै नहुने क्या। यो बोर्डमा चाहिँ सबभन्दा नेपालको के अरे विनोद चौधरीलाई जित्ने मोबाइलमा व्यस्त शान्ति नानु, अनि छोराछोरीलाई केरकार गर्ने बिमला दिदी, तेजेन्द्र चाहिँ बोर्ड खोलेर हराउने, खालि भात पकाएर खाने मात्रै सुर छ उसको है। अनि के अरे पिके बाबु चाहिँ बेला बेलामा आउँछ, पिके बाबु पनि छ क्या यहाँ? पिके बाबु नमस्ते, बेला बेलामा आउनुहुन्छ, उहाँ चाहिँ सट्टै एकचोटि भाषण दिनुहुन्छ है।
हुनुहुन्छ।
लभली नानु चाहिँ आठ नान बाबुहरूको त्यो के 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 भन्छ त्यसलाई, के भन्छ त्यसलाई, के अरे रितु, त्यो बनाएर राख्नेलाई के एडिट गरेर
एडिट एडिट।
एडिट गरेर।
राख्ने उहाँ चाहिँ सिपालु हुँदो रहेछ है, हेरिरहेको छु मैले। अनि अञ्जन चाहिँ बेला बेलामा आएर बसेर गफ हाँगिरहेको हुन्छ, गोपाल भाइ आएर गफ हाँगेको हुन्छ चट्ट। आमाम जस्तो लाग्थ्यो, म व्यस्त भएर के, व्यस्त भन्दा पनि त्यो भाँडा माझ्ने मान्छे बोलाएको थियो, त्यो गइगयो। अनि खुट्टाले हिँड्न नमिल्ने भएर यहाँ गाह्रो छ मलाई अहिले, कसले कफी बनाएर दिउँला भइरहेको छ।
के भएछ र दिदीलाई खुट्टा?
खै यो खुट्टा किन खोज्या सुख पाउनलाई होला, यहाँ बिस्तारामा बस 6-7 दिन भनेर 6-7 दिन बस्दैछु यहाँ। हल्का यो मर्केको जस्तो हल्का।
नमस्ते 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 आन्टी, सरी है म एकैछिन बोल्न पाइनँ।
नमस्ते पिके बाबु, नमस्ते पिके बाबु, नमस्ते। सरी सरी, धेरै राम्रो उठाइदिएर आज यति राम्रो सफल काम भयो है, म त धेरै खुसी लागेको छु बाबुहरू।
नमस्ते। होइन, हुनुपर्छ नि आन्टी, एकदम एकदम हुनुपर्छ। तपाईँ हामीहरू सबै यस्तो माया गर्ने मान्छेहरूको बिचबाट पनि यति पनि गर्न सकिएन भने, यति पनि माया देखाउन सकिएन भने त एकदम एकदम एकदम।
हो नि त, हो होइन, आवाज उठाउनुमा सबभन्दा ठुलो काम हो नि त। अब यो बोर्डबाट आवाज उठायो भने त्यो त एकदम मलाई रेस्पेक्ट गर्छु हजुरहरूलाई मैले स्पेसली अघि नै।
अरू कामको लागि खासै फरक पर्दैन नि त आन्टी।
हजुर
अरू काम त 2 दिनपछि गरे नि हुन्छ, अलिकति टाढै अगाडि जाने कामहरूमा चाहिँ जहिले पनि अगाडि जानुपर्छ सबैजना के, जति पनि जहाँ जहाँबाट जो जसले आफूले सकेसम्म अगाडि बढ्नुपर्छ।
हजुर हो,
एकदम मलाई त एकदम यो माहौलमा त एकदमै खुसी लाग्छ जहिले पनि फेरि जहाँबाट एकदम।
हजुर होइन, मैले अघि पर्सनली दुई दिन
हजुर
सुरुमा आवाज उठायो नि त, हामी त अब त्यतिकै बसिराखेको थियो नि त हजुरको आवाज उठेपछि ल है त्यहाँ गर्दैछ, हामीले पनि गर्नुपर्छ है भन्ने सुरुमा गएको नि त, त्यही भएर मैले त सबै
हो नि आन्टी, तपाईँहरूले सुझाव सल्लाहहरू राखिदिने अनि हामीहरूले अगाडि यसो जानेको कामहरू सुरुवात गर्दै जाने, त्यसरी नै त हो नि अगाडि बढ्ने चारैतिर होइन
यहाँ त अब जसले जे गरे नि अब चाहिँ पर्सनली मान्छेको नाम नलिने, सबैले आइजेबाट भएको भन्ने है, सबैले पर्सनली होइन है कोही पनि,
सबै। त्यही हो नि, त्यही हो नि, एकदम एकदम। यहाँ त पर्सनल कोही पनि छैन, यहाँ पर्सनल हुनु पनि हुँदैन।
कोही पनि छैन, जसले जति
पर्सनल हुन बित्तिकै त्यसको कुनै अर्थ नै हुन्न, तपाईँ हामीले गरेको यत्रो मेहनतको कुनै अर्थ नै हुँदैन होइन।
अर्थै हुन्न,
यो भनेको यही एउटा समूह हो, हाम्रो एउटा परिवार हो, त्योबाट जानुपर्छ।
गरेको नगरेको हो नि त। अब अब गरोस् नगरोस् होइन, कसैले धेरै गर्ला कहिले गर्दै नगर्ला, त्यो पनि सबै सानो मन नगर्ने। त्यो बेला उनीहरू जिरोमा हुँदाखेरि हामीले ट्याप ट्याप गरेर ल्याएको हो नि त यहाँसम्म त होइन। अब अहिलेको हामीले उस गर्नु पऱ्यो, त्यो बेला त हामीले ट्याप ट्याप गर्थ्यो नि त बेसरी, ए ट्याप ट्याप गर्ने लाइभ सेयर गरेर भन्थ्यो के भन्थ्यो त्यो बेला गर्थ्यो।
हो नि, एकदम एकदम
अहिलेको अब गर्नु परेन, धेरै लाइभ पनि आउँदैन होइन, त्यही भएर सबैले यहाँ अब हामीले त गरेको छैन भने सानो मन नगर्नु होइन, कसैले अब मैले धेरै गरेछु भने ठुलो नहुनु, सबै यो त्यो दुइटाको उसमा गएपछि आइजियो, सबै कुरा आइजियोमा होइन। अब
एकदम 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 हुनुपर्ने नै त्यही हो, त्योभन्दा अरू कुनै उसै हुँदैन, अर्को अर्थ नै हुँदैन।
हो
तपाईँ हाम्रो सहयोग र साथको अर्थ भन्नु नै त्यही हो। हामी भनेको माथि आएर बोलिन्छ, त्यो बोल्नु भनेको म बोल्नु भनेको पनि माथि आएर कतिजना हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू जो तल आएर बस्नुहुन्छ तर कहिले पनि माथि आउनुहुन्न।
आइजियो।
तर बोल्दै गर्दाखेरि उहाँलाई नै हेरेर उहाँले उहाँको फिलिङलाई नै बुझेर उहाँ नबोली बसे पनि उहाँले के गर्न खोज्नु भएको भनेर त्यो बुझेर बोल्न सक्यो भने बल्ल अनि बोलेको त्यो अर्थ हुन्छ। अनि म त्यस्तो लाग्छ कि हामीले गर्ने जुनसुकै काम पनि उहाँहरू नबोलिकन बसे पनि या कसै न कसैले एकजनाले सुरुवात गरे पनि त्यो सुरुवाती दिनमा त्यो एकजना भए पनि त्यसलाई सबैले साथ र सपोर्ट गर्छ भने त्यो हामी सबैको मनले चाहेको कुरा हो। अनि त्यसलाई चाहिँ यस्तै तरिकाले अगाडि लानुपर्छ।
मलाई त निन्द्रा पो लाग्यो।
हो
म एकदमै हजुरले भनेको कुरामा एकदमै म छु, समर्थन छु।
हो नि त अब। अनि यस्तो क्या अब हामी चाहिँ अब कस्तो भने यो 2.5 वर्षमा कहिले रोइयो, कहिले धेरै हाँसेको भन्दा नि हामी धेरै रोएको छ कि होइन त, सबै त्यो हेरेको छ भने सबैले है, होइन त। अब पिके अब 2.5 वर्षमा हामी धेरै हाँस्ने भन्दा नि धेरै रोएको छ कि तिनीहरू दुइटाको उसमा के होइन, दुःख धेरै भयो नि त हामीलाई यो 2.5 वर्षमा त।
हजुर हजुर,
कम्ता यो दुइटाले कम्ता अझै यिनीहरूको भित्री कुरा त हामीलाई थाहै छैन होइन, त्यही पनि हामीले बाहिर देखावटीबाट कति रोयो, कति उस गर्यो, कसरी लडेर ल्याए यहाँसम्म ल्याए हामीले होइन। कसैले नराम्रो अहिले पनि स्टिल कसैले नराम्रो भन्यो भने मन दुख्छ होइन। अब पहिला जस्तो त छैन, पहिला अब कति मान्छेले गिराउन खोज्यो, कस्तो आमामा त्यो दुश्मनै भएको नि बेसरी मान्छे त हो होइन।
दुख्छ नि एकदम
अब अहिले हामीलाई अलिकति खुसी भएको छ, भोलि अलिक कसैले फेरि वार गर्न खोज्ला, त्यो बेला सबैले साथ सपोर्ट दिनुपर्छ होइन।
एकदम।
राम्रो कुरामा पनि साथ सपोर्ट दिउँ, नराम्रो कुरामा पनि साथ सपोर्ट दिउँ होइन। अब अहिले त त्यो म त पहिला सम्झिन्छु क्या त्यो 2.5 वर्षभित्रमा, अहिले सम्झेको कि त्यो बेला अहिले सम्झिँदाखेरि ओहो हामी कति त्यो तिनीहरूको दुःख धेरै भयो क्या यो केटाकेटीलाई। अब सुखको दिन आओस्, राम्रो आओस् होइन, मान्छे पनि चिनोस्, बाबु नानीले सबै चिनोस् होइन।
सङ्घर्ष एकदमै धेरै सङ्घर्ष
अब त धेरै ठक्कर खायो नि त दुईजनाले होइन, धेरै ठक्कर खायो, सबै राम्रो चिनोस्, यो मान्छे राम्रो, यो मान्छे नराम्रो, चाहिन उनीहरूलाई सबै चाहिन्छ होइन, ट्याप ट्यापदेखि लिएर गिफ्ट गर्नेदेखि सबै चाहिन्छ।
एकदम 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 एकदम।
तर बुझ्नु पऱ्यो कि कसैलाई नराम्रो नगरोस्, कसैलाई नराम्रो नबोल्नु होइन, सबैलाई हल्का रूपमा लिनु, मनमा छ नि राम्रो नराम्रो भन्ने कुरा होइन।
हजुर,
त्यही भएर अब बुहारी पनि, बुहारी त झन् स्पेसली ओहो हाम्रो नेपालीहरूले त्यो कोर्ट म्यारेज गर्दा कहिले ढोक्दैन क्या बुढो बुढालाई, बुहारीले ढोकेको छ क्या, थाहा छ।
किनकि कोर्ट म्यारिज भनेको प्रायः लभ म्यारेज हुन्छ, अनि त्यसमा चाहिँ
अँ अनि ढोक्दैन नि उसलाई हेर्नु त्यो बाबुले कस्तो, अब बाबुले हेर्छ है, मैले त सोचिरहेको थिएँ कि बाबुले बिस्तारै बिस्तारै भाषण सिकाउँछ जस्तो लाग्थ्यो, आज स्टार्ट भइसक्यो बाबुको त्यहाँ नानुको आइस्यो
ढोक्दैन।
भइसक्यो त।
गइस्यो आइस्यो गइस्यो, जे भन्यो नि आइस्यो रे गइस्यो रे उसलाई बिचरा।
लेखेर लेखेर सिक्छु म। आयुषले मलाई यसरी गर्नुपर्छ, यस्तो आइस्यो गइस्यो बसिस्यो दिदी। दिदी बसेकोलाई के भन्छ भन्दाखेरि बसिस्यो गइस्यो भनेर दिदीसँग उसले सोध्दैछिन् बिर्सिन्छु कि भनेर।
अब धेरै धेरै अब यो दुईजनाले अब केही सोच्ने होइन कि आफू दुइटाको भविष्य हेर्ने हो होइन, भविष्य हेर्ने हो, त्यहाँबाट आफ्नो मान्छे पनि चाहिन्छ, तर आफ्नो मान्छेलाई पनि हल्का फुल्का राखेर आफू दुइटाको भविष्य हेर्ने हो, भोलि आफ्नो भविष्यको बच्चाहरूको के कसो गर्ने भन्ने हेर्ने हो। छ हामी आइजे जनता त छँदैछ नि होइन अब।
एकदम गर्ने नै त्यही हो आन्टी। अनि स्पेसल्ली अब हाम्रो भाइ बुहारीहरूको जुन एकदमै पहिलेदेखिको एउटा
नभएको आफ्नो मान्छे कहाँबाट ल्याउनु होला त बहिनी।
होइन होइन दिदी, त्यस्तो भन्न मिल्दैन।
सामाजिक सेवामा एकदम अविरल रूपमा लागिरहेको त्यो जुन कामहरू छ त्यो कामहरूलाई पनि यही तरिकाले अगाडि लाँदै लाँदै गर्नुपर्छ होइन।
यो चाहिँ गर्नुपर्छ अब हो, यो चाहिँ गर्नुपर्छ किनभने पहिचान हो नि अब हो कि
त्यो सबसे किनकि आइजेको एउटा पहिचान हो कि त्यो भनेको होइन। तपाईँ हाम्रो साथ सपोर्ट अनि त्यसपछि बाबु नानीको जुन विश्वास अनि इफोर्ट अनि त्यही तरिकाको जुन भाइबहरू छ होइन, यो चाहिँ त्याग्नु हुँदैन। योसित साथमा हिँड्यो भने कहिले पनि पछाडि रुक्नु नि पर्दैन, पछाडि फर्केर हेर्नु नि पर्दैन। जस्ट अगाडि रन गर्दै गर, हिँड्दै गर होइन।
पर्दैन अब हो। हो। यसमा चाहिँ स्पेसली बाबुहरूले अब बोर्डबाट यसो कहिलेकाहीँ झकझगाइराख्नुपर्छ क्या बाबु नानीहरूलाई, ल है आज यस्तो।
होइन, उहाँहरू एकदमै मलाई त लाग्छ आन्टी एक्टिभै हुनुहुन्छ यो कुरामा। केही होस् उहाँहरूको व्यस्तताले केही समय चाहिँ अलिकति हराउनु भएको छ।
अँ
हेर्नु न, लाइभै आउने भने तपाईँको नर्मली सोध्ने हो भने कोही मान्छे म पैसा कमाउँछु नै भनेर आउने मान्छेहरू बिहान 6 बजेबाट उठेर राति 12 बजीसम्म ट्याप ट्याप गर्नु लगाउँछन्। तर यही माहौलमा हाम्रो भाइ बुहारी भनेको नर्मली भाइ त 6-7 महिना 8 महिनामा एकचोटि आएको थियो, त्यो पनि हराइहाल्नु भयो। अब बुहारी नानी पनि आजकल उयो हप्तामा 2 दिन या 1 दिन त्यही पनि नआउने यस्तो छ। उहाँहरू भनेको जस्तो हामीहरूलाई भेटघाट गर्न, हेलो गर्न अनि समाचार सोध्न के कस्तो छ होइन, हामी आरामै छौँ, तपाईँ आरामै हुनुहुन्छ भन्ने तरिकाले मात्रै आउनुहुन्छ।
हो।
तर अबका दिनहरूमा चाहिँ धेरै कुराहरू आउनेछन् या उहाँहरूले अलिकति समय पाउनुभयो भने धेरै कुराहरू अगाडि ल्याउनु हुनेछ।
फेरि हामी फेरि मस्त जमेर फेरि एउटा परिवार बनेर एकजुट भएर फेरि राम्रो कामहरूमा साथ दिने, नराम्रो कामहरू केही भएको छन् भने त्यसमा सुझाव सल्लाह होइन। जस्तै तपाईँहरू जस्तो आमा आन्टीहरू टन्न हुनुहुन्छ, यति धेरै जिन्दगीका हरेक सुख दुःखका दिनहरू देखेर यहाँसम्म आइपुग्नु भएको, अनि तपाईँहरूको सल्लाह सुझाव त अवश्य नै सुन्छ नि।
राम नमस्ते। हजुर
भाइले भनेको नि छ अस्तिको लाइभमा कि म हजुरहरूको लाइभमा घुमिरहेको हुन्छु, सुनिरहेको हुन्छु, अनि उसले सबै अब्जर्भ गरेको छ। ऊ सानै छ तर एउटा मन चाहिँ यस्तो छ कि सबै कुराहरू लिउँ, सबै कुराहरू बुझौँ, अनि त्यसपछि म गएर अगाडि गएर बोलौँ होइन। उसले त्यो पनि गरिरहेको पनि छ, धेरै कुराहरू अब्जर्भ गरेर त्यो कुरालाई बुझेर मात्रै उसले कुरा गर्ने गर्छ। मान्छेहरूले गलत अर्थ लगाउनु त्यो उहाँहरूकै प्रब्लम हो होइन। को कोले गलत अर्थ लगाउँछ अनि कोही कोही स्वार्थी बनिदिन्छन्, त्यो पनि उहाँहरूको प्रब्लम हो। त्यो भाइ बुहारीको मनबाट कहिले पनि त्यस्तो नराम्रो कसैलाई पनि गर्नुहुन्न, त नजिकको त टाढाको भनेर होइन।
हो।
अनि यो कुराहरू चाहिँ यथावत रूपमा रहि नै रहनुपर्छ। भाइ बुहारी पनि यथावत रूपमा एक्टिभ भएर हिँड्नुपर्छ। यही सेम सेम माहौलमा तपाईँ हामी त छँदैछु, सहयोगार्थ सहयोग गर्ने ठाउँमा कहिले पनि हामी पनि हिचकिचाउनु हुँदैन। अनि हामीले सुनेको देखेको ठाउँको अति नै गाह्रो भएको ठाउँको कुराहरू हामीले भाइ बुहारीसम्म पुऱ्याउँदा पनि हुन्छ त्यो कुराहरू चाहिँ। अनि आइजे चाहिँ सधैँ आइजे नै रहनुपर्छ। अनि आइजेको मोटो चाहिँ सधैँ आइजेको मोटो नै हुनुपर्छ। हामीले आइजे कसरी क्रिएट भयो अनि आइजे फ्यामिली कसरी बन्यो अनि हामीले यसमा यति धेरै माया प्रेम सद्भाव होइन, अनि हाम्रो जुन भावनाहरू छन् रेस्पेक्ट सबै कुराहरू यसरी राख्दै आएका छौँ नि, यो सबै चलिरहनुपर्छ आउने दिनहरूमा पनि। अनि मलाई जहाँसम्म लाग्छ सायद लामो लामो समय हामी चाहिँ यसरी नै जोडिएर बस्नेछौँ जबसम्म तपाईँ हामीहरू कसैले पनि एकअर्कामा नमिठो अनि दुष्प्रभावहरू नमिठो कुराहरू नउब्जिएसम्म सबैजना एक आपसमा मिलेर हिँड्यो भने आइजेको साथ अनि आइजेको हात अनि आइजे चाहिँ कुनै दिन चाहिँ फेरि हाम्रो एवाइजेड ब्रान्ड चाहिँ ब्रान्ड बन्नुपर्छ।
ल अब चाहिँ हेलो पिके बाबु।
टाढै पुगेर आउनुभयो क्या दाजु?
ल होइन होइन, म यता अलिकति बिजी थिएँ कि।
नमस्कार।
ल अब चाहिँ हामी अब कार्यक्रमलाई सुरु गर्नुपर्छ होला हौ,
हस्,
ल
ल काटौँ न त, काटौँ काटौँ, म बसेँ,
हुन्छ
ल
म पनि बसिरहेको छु।
लु जास्
हुन्छ।
होइन?
आज त पिके भाइ एउटा
ल सबैले कसले बर्थडे विसेस गर्न चाहनुहुन्छ सबैजनाले होइन,
हजुर हजुर दिदी,
एउटा एउटा नोट गरिस्यो, त्यो
बर्थडे विसेस गर्नुहोस्, लाइभ सेयर गर्नुहोस् होइन।
हजुर
21-22 वर्षको केटाले होइन त्यो आजको भाषण हेर्छु कस्तो पोइन्ट छ नि त्यो, याद गरिस्यो? त्यो त्यो बाबुको दिमाग एकदम छ भनेर सोध्छु कि म।
हजुर हजुर, एकदम एकदम एकदम,
त्यो 21-22 वर्षको केटा पोइन्टमा भनेको छ कि त्यो उसले दिएको त्यो टपिक्सहरू के, मैले खुब मजाले त 4-5 चोटि सुनेको त्यो युट्युबमा।
हजुर
किन हामी त्यो म त्यस्तो नोट गर्छु कि एकदमै त्यो के मान्छेमा कति बोल्ने उस छ। बाबु म पहिल्यैदेखि हो, एकदम ट्यालेन्ट छ त्यो केटा।
हजुर, एकदम।
भगवान्ले जुदाएको यो दुइटालाई चाहिँ। बुहारी चाहिँ आफ्नो मान्छेलाई जस्तै आफ्नो फ्यानहरू जस्तै हामी माया गर्ने मान्छेलाई कसरी हातमा ल्याएर राखिराख्ने भन्ने उसमा खुबी छ। बाबुमा चाहिँ कतै नडराइकन सबै ठाउँमा बोल्ने एकदम खुबी छ कि।
साह्रै दुःख दिन्छु कि फोन गरेर।
बिचरा शान्तु, मैले भने नि त विनोद चौधरी दिदी बिजी हुन्न, बरु शान्ति बिजी हुन्छ।
पठाइदिनु।
शान्ति अब एउटा एसिस्टेन्ट राख्न पर्ने भयो क्या हजुरले फोन उठाउन।
हो, Don't mind है फेरि मैले त्यतिकै गीत अन्टी फेरि अन्टी त कहिले काहीँ जोक गर्ने बानी छ।
ठिकै छ,
मलाई आजको टपिक चाहिँ हजुरलाई कस्तो लाग्यो पिके बाबु? यस्तो राम्रो लाग्यो मलाई त्यो बाबुले बोलेको त्यो शब्दहरू कस्तो मिठो बोलेको त्यो।
एकदम राम्रो, एकदम राम्रो बाबु, एकदमै अन्डरस्ट्यान्डिङ
ध्यान दिएर सुनिन्छ त कस्तो मिठोसँग दिएको छ कि त्यो बुझ्नेलाई चाहिँ काफी छ त्यो एकदमै।
हो नि।
त्यो 21-22 वर्षको केटाले त्यस्तो राम्रो शब्दमा उसो गर्दाखेरि त्यो बाबुले धेरै ठाउँमा प्रायः ठाउँमा त्यस्तो त्यो उसहरू दिनु पऱ्यो भने यस्तो राम्रो दिन्छ कि मलाई त मनपर्छ भन्ने। नत्र अहिले केटाहरू कहाँ त्यस्तो हुन्छ, ए लजाउने बोल्नै नसक्ने त्यस्तो हुन्छ नि। बाबु चाहिँ लिडरै हो, भविष्यको नेतै हुनुपर्ने मान्छे हो। अब बाबु भविष्यको नेता हुन्जेलसम्म हामी मरिसक्छ होला, बुढी भइसक्यो।
होइन, त्यस्तो सोच्नु हुँदैन हामीले, किन भन्नु, सबैजना रहिरहन्छ नि। एक्चुली मलाई एउटा कुरा चाहिँ कस्तो लाग्छ भन्दा हाम्रो भाइको जुन भाइ र बुहारी दुइटै एक आपसमा यस्तो खाले छ कि एकअर्काको परिपूरक पनि हुन्, अनि दुइटैमा एउटा लिडरसिप खाले एउटा त्यो ऊ छ नि, के भन्छ त्यो उहाँहरूको जुन लिडरसिप खाले के भन्छ त्यसलाई हामीले कसरी भन्नु हुन्छ, त्यो चाहिँ छ क्या उहाँहरूमा।
हो
बोल्दाखेरि। नत्र यत्रो 2 लाख 3 लाख या 2 करोड 3 करोड मान्छेहरूलाई होइन एउटा परिवार बनाएर अनि खुसी राखेर अनि माया गर्नको लागि नचाहने मान्छेहरू नि एकचोटि बोल्यो हेऱ्यो भने माया लाग्छ भनेपछि त्यस्तो खाले एउटा होइन हो यो मान्छे त राइट हो, ए उहाँ त राम्रो हुनुहुन्छ, सही हुनुहुन्छ भन्ने मान्छेहरूको माहौल यति धेरै ठुलो बनाएर राख्न सक्नु नै त्यो नै एउटा लिडरसिपको काम हो कि। लिडरसिप कहिले पनि पैसा फ्याँक्दै हिँड्ने अनि थर्काउँदै हिँड्ने, म यो मभन्दा ठुलो कोही छैन भन्नु पर्दैन कि लिडरसिपले। लिडरसिप सानो हुने हो, तर त्यो सानोलाई सबैले माया गर्नु त्यो नै लिडरसिप हो कि।
अब उदाहरणको लागि हेर्नु, अब दिनमा अहिले बेलुका 1 घन्टा मात्रै लाइभ आइदियो भने 1 लाख भरि कमाउँछ बाबुले है। त्यो हेरेपछि सबै काउन्ट उसले हेरेपछि त कति महिना भइसक्यो है। त्यो पैसाको मुखै हेरेको छैन नि उसले, आफै दुःख गर्दैछ बिचरा होइन, दुब्लाएर केही छैन। त्यो केटालाई हेर्दै माया लाग्छ, कति दुब्लाएको फेरि आमा, बुहारी पनि दुब्लो छ हौ मान्छे, त्यो ड्रेस।
मन बहिनी, अनि जिउ लाग्नको लागि के अरे जिउ पनि कसरी लागोस् त, हामीलाई हेर्दा पो त्यो बाबुलाई त्यस्तो देखिन्छ त, पिर कति छ त्यो बाबुलाई नै थाहा होला क्या।
त्यही भएर हामीले साथ दिनुपर्छ क्या दिदी।
त्यो भाइ हो।
ए आमा, आजको दिनमा यो पिर सिर सबै छोडिदिनु त ल, भोलि गर्नु यो सबै कुराहरू भोलि गर्नु।
भनिसक्नु भयो क्या अस्ति।
पिर दुःख आज ल।
आमा, आजको दिनमा यो सबै कुराहरू रमाउनपट्टि दुःख सुखको भोलि कुरा गर्नु आएर।
ल तेजेन्द्र, ल केक काटौँ त, ल केक काटौँ। ल केक काट्नु, अब म एकछिन बसेर जान्छु हो। उता आशा दिदी पनि केक काट्ने होला फेरि, त्यता पनि ह्याप्पी
आजको दिनमा यो अनेक अनेक कुराहरू होइन, भोलि
ल सानो, ल केक काटिसक्यो सानो, तेजेन्द्र उफ्रिन थाल्यो तेजेन्द्र ल केक काट्ने है, ल ल गीत बजाइछु नि, गीत बजाइछु ल, गीत खोइ ह्याप्पी बर्थडे गीत।
होइन। ल सबैजनाले अब बर्थडे विसेस गर्ने भनेदेखि ल कसले बर्थडे विसेस गर्न सक्नुहुन्छ ल सबैजनाले उयो गर्नुहोस् त होइन।
केक काटौँ न बाबु, पहिला केक काटौँ
एकछिन हौ तेजेन्द्र, किन आत्तिएको? शान्ति छोरी उहाँ के बिजी हुनुहुन्छ?
आत्तिनु हुँदैन। अनि आज बर्थडे स्पेसलमा तेजेन्द्र दाजुको सानो नृत्य चाहिँ हेर्न पाइन्छ कि?
कराउन सुन्न मात्र पाइन्छ हामीले।
म्युट बसेर आउँदै कराउँदै नगर्नु न, यसो नाचेर पनि देखाइदिनु न घरिघरि त, होइन र दाजु?
अहिले आउनेहरू क्या नाच्नलाई अहिले एकछिनमा।
ए
नाच्नलाई तयारी गर्दैछ, एकपल्ट आएर नाचेर गयो फेरि एकछिनमा आउँछ।
ल बिमला दिदी, म शान्ति नानु, पिके भाइ, तेजेन्द्र बाबु, रितु, शान्ति नानु, कल्पना नानु, लभली नानु, ल सबै म तल बस्छु ल एकछिन, म यसो पानी खुट्टा सेकाउनु छ क्या मलाई, त्यही भएर है अब। ल thank you.
के गर्नुभयो खुट्टा बुढेसकालमा?
ल ल बाबु, ल दिदी, शान्ति ल।